अनि अभिवादन। र एनबी खवास सरले तपाईँहरूलाई धेरै थोर कुरोहरू बताइसक्नुभयो। समयको पाबन्दीले गर्दाखेरि धेरै कुरोहरू तपाईँहरूमा आज साट्ने इच्छा रहँदा रहँदै पनि अन्य जग्गातिर पनि भ्रमण भएकोले गर्दाखेरि दुई चारवटा कुरा मात्रै म तपाईँहरूसँग साझा गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा भएको कुरो कि 17 महिना अगाडि म एउटा जिटिएको चेयरम्यानको पदमा बसेँ। अनि जिटिएको चेयरम्यानको पदमा बस्दाखेरि मैले यही सोचेको थिएँ, यही बुझेको थिएँ कि सरकारबाट गाउँ बस्ती, सहर बजार, कमान आदि क्षेत्रको विकासको निम्ति कोष, एउटा फन्ड आउँछ। अनि त्यो फन्डलाई, त्यो कोषलाई सठिक ढङ्गमा सदुपयोग गर्नुपर्छ। तर त्यहाँ 17 महिनाको अवधि जुन प्रकारले आम नागरिक दिनहुँ बिहान खर्न आउने गर्थे, आज पनि आइरहेको छ, आज बिहान पनि भेटेर आएको। अनि 17 महिनाको अवधिमा अफिसमा जुन प्रकारले आम नागरिक दार्जिलिङको पहाडका आए, विकास एकतिर पहाडले देखेकै छैन, त्यो समस्या त छँदैछ, तर पैसाले पनि नहुने काम समस्याहरू पहाडमा यति बिग्रो रहेछ, जो एक दुईवटा कुरो त मलाई थाहा थियो, तर यस्ता यस्ता समस्याहरू पनि रहेछ। आज कतिवटा समस्याहरू तपाईँहरूलाई थाहै छैन, अनि अरूलाई पनि थाहा छैन, जहाँ म त्यहाँ बसेर थाहा पाएँ। अनि मैले चाहिँ यो सम्झेँ कि आज चेयरम्यान जिटिएको पद पहाडको निम्ति सबैभन्दा ठुलो पद हो, जहाँ त्यो पद पाउनुको लागि धेरैजनाले लाज आउँछ, धेरैजना जाने इच्छा गर्छ, त्यो चौकीमा घुम्नु मन लाग्ने इच्छा गर्छ। तर आज तपाईँहरूको पहाडको लागि, तपाईँहरूको लागि, पहाडवासीको लागि एक पहाडकै छोरा भएको नाताले त्यो सबैभन्दा पहाडको ठुलो पदलाई पनि तपाईँहरूको खातिर, पहाडको हित र भलाइको निम्ति मैले राजीनामा दिएँ, रेजिग्नेसन दिएँ, जो चाहिँ सायद त्यो पद पाएर सेक्रिफाइस गर्नु चाहिँ कसैले पनि चाहँदैन। अनि यो सेक्रिफाइस या मैले त्याग केवल मेरो लागि होइन, मैले भनिहालेँ अघि पहाड, मैले 17 महिनामा यही बुझेँ, यो पहाडलाई, हाम्रो पहाड, तपाईँ हामीले माया गरेको पहाड एउटा क्यान्सर रोगले ग्रस्त भएको पहाड रहेछ। अनि यो पहाडलाई चाँडोभन्दा चाँडो यो रोगलाई निवारण गर्नु पर्छ हामीले। त्यही मैले मेरो चिन्ता थियो र यसोसले गर्दाखेरि म आज त्यो पदलाई त्यागेर तपाईँको हित र भलाइको निम्ति म कलकत्तातर्फ हाँकिँदैछु। अनि जिटिएको चेयरम्यानको पदमा बसेर यदि यो पहाडको समस्या आज जसरी राज्य सरकारले जुन सहयोग पुर्याउँदैछ, यही प्रकारको सहयोग पुर्यायो भने 8-10 वर्ष लाग्छ, त्योभन्दा ज्यादा पनि लाग्न सक्छ। तर मलाई हतार छ, आतुर छ कि चाँडोभन्दा चाँडो यो कोत्रेको पहाडलाई सजाउन सकौँ र त्यो सजाउनको निम्ति मैले चेयरम्यान पद छोड्नुपर्छ अनि म सिधै कलकत्ता जानुपर्छ भन्ने हेतुले म त्यहाँ गइदिएको हो। र आज तपाईँहरूको गाउँमा पनि, यहाँ पनि, बुचर बस्ती जहाँ पनि त समस्या समस्या छ। अनि यो समस्यालाई को झोलीमा यसपटक मैले केवल पहाडको 31वटा समस्यालाई मात्रै लिएर जाँदैछु। अनि यो 31वटा समस्या मात्रै पहाडको चाहिँ होइन, योभन्दा धेरै सय सय समस्याहरू छ, तर आज मैले चुनाव जितेर गएपछि अर्को महिना जुन महिनादेखि 2021 सालको मई महिनासम्म केवल मेरो कार्यकाल 23 महिनाको मात्र छ, 5 वर्षको छैन। र 23 महिनामा आफूमाथि आफैले नै विश्वास गरेर या भनौँ आफ्नो कन्फिडेन्ट लेभलले जति भ्याए त्यो 31वटा चाहिँ म 23 महिनाभित्रमा सक्छु सक्छु भनेर चाहिँ हालिएको। अनि तपाईँलाई आज वचन पनि दिन्छु, त्यो 31वटा समस्या जुन आज चुनावको मुखपत्रमा लेखिएको छ, तपाईँहरूलाई 2021को भित्रभित्रमा यो 31वटा समस्या चाहिँ म पुरा गर्नेछु, यो वचन म गर्नेछु। आफू पहाडको छोरा भएकोले गर्दाखेरि म कोही बेला आफूलाई रुनु मन पनि लाग्छ कि मभन्दा अगाडिका नेतृत्वहरूले अलिअलि भए पनि यो समस्या या रोगलाई दबाई पानी गरिदिएको भए सायद हाम्रो स्थिति आज यस्तो हुन्थेन होला। हो, तपाईँ हामी खाइरहेको छौँ, हिँडिरहेको छौँ, नानीहरू स्कुल पढ्दैछ, तर टाउकोभरि समस्या बोकेका छौँ। हाम्रो पहाडको प्रवृत्ति के छ भन्दाखेरि घरमा जति नै दुःख होस्, बाहिर हामी हाँसी नै रहेको हुन्छ, मन रोए पनि, तर मनको बह कसैले पनि बताउँदैन। हाम्रो पहाडको प्रवृत्ति यस्तै छ। हामी 27 तारिकदेखि धेरैवटा दुर्गम क्षेत्रहरू जहाँ मानिसहरूले टिभी पनि हेर्नु पाउँदैन, त्यहाँनिर जहाँ बत्ती पनि छैन, त्यो क्षेत्रहरू घुम्यौँ। ती लाटाछोरका जनताहरूले अनुहारमा यही आशा थियो कि उनीहरूको गाउँमा बत्ती आइदिन्छ, अब उनीहरूको गाउँमा बाटो आइदिन्छ, उनीहरूको गाउँमा प्राइमेरी स्कुल भए पनि बनिदिन्छ। मैले घमण्ड गरेर भन्थेँ, आफूले आफूलाई भन्ने गर्थेँ र भन्थेँ पनि कि 17 महिनाको अवधि जिटिएमा त्यो चौकीमा बसेर पहाडको विभिन्न स्थानमा 1200 करोडको काम गर्दैछु भनेर भन्ने गर्थे। तर जुन यो भ्रमणले मलाई याद भयो, यस्तो 1200 करोड त कति हो कति चाहिँदो रहेछ यो पहाडलाई, अझै गर्नु छ। अनि म यही कुरोलाई लिएर नै म कलकत्तातिर हाँकिएको हो। अनि तपाईँले यो पनि नसम्झिनुहोस् कि म कलकत्ता हाँकेर कलकत्तामा बस्छु भन्ने पनि होइन। पहिला पनि 17 महिनामा तपाईँहरूको समस्या लिएर जान्थेँ, महिनामा दुईपल्ट तिनपल्ट जान्थेँ, समाधानको बाटो खोजी निकाल्थेँ अनि ल्याएर आउँथेँ। अनि आज तपाईँहरूको समस्या, पहाडको समस्या यसरी बोकेर जाँदैछु। अनि त्यहीँ बसेर म यो समस्याको समाधान गर्ने पनि गर्दैछु। हो, म त्यस्तो खालको निपुण राजनीतिज्ञ पनि होइन, म एकदम सिनियर पोलिटिसियन पनि होइन। हो, मेरो राजनैतिक यात्रा 1986को आन्दोलनदेखि भयो। एउटा गाउँको सानो प्रशाखाको सचिव पदबाट सुरु भएको अनि आजसम्म यहाँ आइपुग्यो। र आज तपाईँहरूलाई यही वचन दिन चाहन्छु म, आज तपाईँहरूको म नेतृत्व होइन या नेता होइन म, अनि तपाईँहरूले सधैँ मलाई नेताको दृष्टिकोणबाट नहेरिदिनुहोस्। म अहिले पहाडको तपाईँहरूको एउटा सेवक भएर आइदिएको मात्र हो। मैले सेवा गर्नु छ तपाईँहरूको। अनि यो काम मेरो जिम्मेवारी म माथि आएकोले गर्दाखेरि एउटा मैले निभाउनुपर्छ यो कुरो, चाहे मेरो ज्यानै जाओस् किन, किनभने मेरो पनि परिवार छ, मेरो बालबच्चा छ, आमा बाउ छ, अनि म एउटै छोरा पनि हो। तथापि 2017मा जुन निर्णय मैले लिनु पऱ्यो त्यति बेला मेरो जीवन, मेरो परिवारको जीवन धेरै खतरामा थियो। आज पनि मेरो परिवारको जीवन खतरामा छैन होला, तर मेरो जीवन खतरामै छ। तथापि यो खतरालाई म सामना गर्दै पहाडलाई बचाउनु थियो। मैले आफ्नो या अनित भाइले आफ्नो पहाडमा कुरा गर्थे 2017मा, अनि पहाडलाई बचायौँ र अब पहाडलाई सजाउनुको निम्ति फेरि हामी आएको छौँ, सजाइदिएको हुन्छौँ। अनि आज पहाडमा बेरोजगारको समस्या छ, सहर बजारलाई सुन्दरीकरण गराउनु पर्नु छ, पहाडमा कल कारखाना खोल्नु छ, यो सबै कुराहरू यहाँ छ। किनभने आज हामी पढेका हाम्रा छोराछोरी नानीहरू यहाँ नोकरी नपाएर अन्य जग्गामा जानु पर्दैछ। म चाहन्छु सबैमा सबै त सकिँदैन होला, तर आधा पनि हामीले यहाँनिर नानी हाम्रो छोराछोरीलाई काम दिन सक्यौँ भने त्यो सायद राम्रो भएर जान्छ, यही मैले इच्छा राखेको छु। र विशेष अहिले घडी धेरैवटा कामहरू बनिरहेको छ र भइरहेको छ, अहिले देखेको छैन, अब 1.5-2 वर्ष बादमा देख्दै जानुहुन्छ। म सानो एउटा IT पार्कको मात्रै म कुरा गर्न चाहन्छु, जो मैले यो 31वटामा पनि लेखेको छु। IT park तपाईँहरू पनि शिक्षित हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ यो कुरो, र पनि म बताउन चाहन्छु। यो IT park त्यस्तो जग्गामा बनिन्छ र बनिएको छ। अनि जहाँनिर IT park बनिन्छ त्यो सहरलाई, त्यो जग्गालाई अति विकसित जग्गा भनिन्छ। अहिलेको टेक्नोलोजी एकदमै एडभान्स भएर गइसक्यो। अनि आज IT park yeah IT इन्स्टिच्युटहरू जहाँनिर छ त्यो ठुल्ठुलो सहरमा छ भारतको, क्यालकटा, नोइडा, दिल्ली, चेन्नई, हैदराबाद, बेङ्गलोर, मुम्बई आदि ठाउँमा। हाम्रो नानीहरू पनि पहाडको अनेक अनेक आइटिइएस पास गरेर बस्नेहरू छ, जसले अहिले नोकरी उनीहरूले त्यो जग्गातिर काम गर्दैछ। अस्ति एमपी इलेक्सनको चुनाव आउन अगाडि हामीले कालिम्पोङमा 32 करोडको IT पार्कको उद्घाटन होइन, शिलान्यास गऱ्यौँ। अनि त्यो 32 करोडको IT park 14 महिनामा कम्प्लिट हुन्छ, बनिसक्छ। अनि त्यसरी नै 34 करोड पैसा आएको छ दार्जिलिङको लागि, IT पार्कको लागि। हामी यो कोड अफ कन्डक्ट सकेर हुनसक्छ जुनको अन्त या जुलाईमा हामी यसको फेरि दार्जिलिङमा हामी भूमि पूजा गरेर फाउन्डेसन स्टोन लाउँछौँ। अनि यहाँ चाहिँ 34 करोड भएकोले गर्दा त्यो बनाउने समय 2 वर्ष राखिएको छ। र कालिम्पोङको 14 महिनामा बनिसकेपछि, यहाँको 2 वर्षमा बनिसकेपछि, यो IT park बनिसकेपछि आइटिइएस सेक्टरका नानीहरू जो हाम्रो छ पहाडमा थुप्रो, उनीहरू नोइडा, दिल्ली, हैदराबाद, चेन्नई, बेङ्गलोर, मुम्बई, कलकत्तातिर जानु पर्दैन, यहीँ नै हुन्छ। अनि एउटा IT park खोलिँदाखेरि direct employment, direct job opportunity 1000को हुन्छ, इन्डाइरेक्ट 5000को हुन्छ। भन्नु मतलब एउटा कालिम्पोङको IT पार्कले 6000 हाम्रो नानीहरूलाई जब अपर्च्युनिटी क्रिएट गरिदिएको हुन्छ। त्यस्तै प्रकारको यहाँ अर्को IT park खोलिन्छ दार्जिलिङमा, त्यसले पनि त्यसरी 1000 plus 5000, 1000 direct, 5000 indirect, यो 6000 फेरि यहाँ इम्प्लोइमेन्ट खोलिन्छ। कमसेकम हाम्रो पहाडको नानी त्यो टेक्नोलोजीमा 12,000 नानीहरू हाम्रो अगाडि बढेर जान्छ। यस्तो चिजहरू हामीले खोल्दै खोल्दै जाँदैछौँ। आज तपाईँले प्रेसिडेन्सी कलेजको क्याम्पस खरसाङमा देख्नु भएको छैन, किनभने सिलगढी जाँदा बाटोमा पर्दैन थियो, निकै माथि पर्छ। कुनै दिन घुम्नु जानुहोस् त्यहाँ, यस्तो ठुल्ठुलो क्याम्पस बनिएको छ त्यहाँ। भोलि त्यो बनिसकेपछि हाम्रै नानीहरू खरसाङमा त्यो प्रेसिडेन्सी क्याम्पसमा पढ्नु पाउँछ। अनि Presidency campus, Presidency College, one of the reputed college in India, इन्डियाको एकदमै रेप्युटेड कलेजहरूमा आउँछ। त्यहाँबाट पास गरेको नानीहरूले राम्रो प्रकारले काम पाउँछ, उनीहरूले जब अपर्च्युनिटी पाउँछ। तपाईँ माथि गएर हेर्नुहोस्, त्यो जङ्गलभित्र कम्ती राम्रो खालको बनिसकेको छैन। एउटा ब्लक त, एडमिनिस्ट्रेटिभ ब्लक त बनिसक्यो, हस्टेलहरू, केटा बोइजको हस्टेल, गर्ल्स हस्टेल, मेडिकल फेसिलिटी, उनीहरूको सबै फ्याकल्टिजहरूको यो सबै बनेर जान्छ। हामीले मेडिकल कलेजहरू बनाउँदैछौँ, स्टेट युनिभर्सिटी पनि काम सुरु भयो मङ्पुमा। अब यो चिजहरू चाहिँ हामीले बनाउँदै जानुपर्छ। अब यो चिजहरू जुन चिजले चाहिँ पहाडको हाम्रो आउने जेनेरेसनलाई चाहिँ फाइदा हुन्छ, जसले फाइदा हुन्छ त्यो चाहिँ बनाउँदै जानुपर्छ र त्यही बनाउनुमा नै हामी लागेका छौँ। मैले भनिहालेँ, म तपाईँको नेता होइन, म नेता भइसकेर पनि आएको छैन। मलाई धेरै लामोसम्म राजनीति गर्नु पनि छैन यहाँ। म बारम्बार भन्दैछु, मैले सेन्ट्रल कमिटी पनि राखेको छु यो कुरो। जति बेला पहाडको 80% समस्या समाधान गरिसक्छु, म प्रशासनिक पदबाट पनि अनि राजनैतिक जीवनबाट पनि म सन्यास लिन चाहन्छु। किनभने मेरो पनि परिवार छ, मैले पनि परिवारसँग बिताउनुपर्छ, किनभने यत्रो मैले वर्ष बिताउनु सकेको छुइनँ। त्यसले गर्दाखेरि आफ्नो धर्म निभाएर म जानेछु र यो सबै कुरोको लागि तपाईँहरूबाट आशीर्वाद चाहिन्छ। आज अघि खवा सरले भन्नुभयो, यो विनय भाइको जित होइन, हाम्रो जित हुन्छ। आज गल्ती गऱ्यो भने विनय भाइको गल्ती होइन, हाम्रो गल्ती हुन्छ भन्नुभयो। र यो कुरोलाई म तपाईँहरूलाई पुष्टि गर्न चाहन्छु कि हो, मैले एउटा भारी बोकेर जाँदैछु अनि भारी बोक्दाखेरि तपाईँले भौँमा हैँसी मात्रै लगाइदिनुपर्छ, मलाई केही पनि चाहिएन, तपाईँले भारी बोक्नुपर्छ। यहाँ तपाईँहरू कतिजना कर्मचारीहरू होला, तपाईँको परिवारमा कर्मचारीहरू होला, कर्मचारीको समस्याहरू धेरै छ, नोकरी गर्छ, चाकरी गर्छ, तर डिपार्टमेन्टल समस्याहरू आउँछ, कसैलाई के गर्छ, कसैलाई के भइरहेको हुन्छ। उहाँहरू ट्रेनमा टिकट काटेर या फ्लाइटको टिकट काटेर कलकत्ता जानुपर्छ, हप्ता दिन बस्नुपर्छ, भनेको जस्तो काम हुँदैन, फेरि निष्ठुर भएर फर्केर आउनुपर्छ। म त अस्तिदेखि भन्दैछु, पहाडको जो कर्मचारी सरकारमा काम गर्छ र उहाँको समस्या छ र कलकत्ताबाट गएर ल्याउनु छ भने नि तपाईँहरू नजानुहोस्। अब म यहाँ हुँदाखेरि त्यो कागज मलाई दिनुहोस्, म त्यो कागजको काम बनाएर आउँछु भनेको छु। किनभने आउनु जानुको त्यो पनि भयो, बाँच्यो, एक हप्ता पनि बस्नु परेन। त्यहाँ गएर जोइन्ट सेक्रेटरीलाई पनि भेट्नु पाउँदैन बिचराले, त्यही बडी आमा बडा बाउको लेभलसम्म भेट्छ। आज म त्यो जग्गामा गयो भने त यो गरिदिनुपर्छ मेरो मान्छेको, तपाईँले किन अड्कायो? अस्ति कलेजको हेर्नुहोस्, यहाँनिर कलेजको यहाँ 12वटा, अहिले 14वटा कलेज भएको छ, 12वटा कलेज पहिला थियो। कलेजको हेर्नुहोस् कतिजनाले रिटायर भयो, सोध्नुहोस् कलेजको नन टिचिङ स्टाफहरूलाई, प्रोफेसरहरूलाई सोध्नुहोस्, लेक्चरहरूलाई, रिटायर भयो। रिटायर भइसकेर साउथ फिल्ड कलेजको एकजना स्विपर बडा त बित्नु पनि भयो 10 वर्ष बादमा, अस्ति 10 वर्ष भयो, तर रिटायर भएको 10 वर्ष ऊ रिटायर भएर बस्यो, ग्रेजुएटी पनि पाएन, पेन्सन पनि पाएको थिएन। तर मैले एउटा चिठी मात्रै लेखिदिँदाखेरि आज यहाँ 12वटा कलेजको जो रिटायर भएर बसिरहेको छ घरमा, उनीहरू कलकत्ता जानु परेन, अहिले सबैको पेन्सन र ग्रेजुएटी आइदियो, यसरी आइदियो। र यो काम गर्नुको लागि गएको। र तपाईँहरूलाई म अरू बेसी बेसी समय लिन चाहन्न, तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु, यो राजनीतिदेखि माथि उठेर म भन्न चाहेको, अनि तपाईँहरूलाई पनि माथि उठाउन चाहेको। अब हामीले पहाडमा काटमारको राजनीति गर्नु हुँदैन, झैझगडा गर्नु हुँदैन, खेदाखेद गर्नु हुँदैन, कसैको घरमा ढुङ्गा हान्ने काम नगरौँ, कसैको घर जलाउने काम नगरौँ। मारकाट खेदाखेदको राजनीति हामीले बहुत देख्यौँ 40-50 वर्ष बादसम्म, तर पाउनु चाहिँ केही पनि पाएनौँ हामीले, दुःखै मात्रै पायौँ। अब हामीले सभ्य समाज निर्माण गर्नुपर्छ। हाम्रो यी नानीहरूलाई हामीले एउटा बाटो राख्न देखाउनुपर्छ। आज हामी ठुलोले नै गाउँघरमा झगडा गऱ्यौँ या हामीले नराम्रो काम गऱ्यौँ भने उनीहरूले त्यही सिक्छ फेरि, र हाम्रो जेनेरेसन त्यही फलो गर्छ। गाउँघरमा झगडा नगरौँ, शान्ति रहौँ। यहाँसम्म कि पुलिस पनि आउने दरकार नपरोस्, एउटा केस पनि नहोस्। आज तपाईँलाई म सानो कुरो बताउँछु, 2011देखि 2016सम्मको म आँकडा बताइदिन्छु तपाईँहरूलाई। यहाँको क्राइम रेट 2000 मैले विभिन्न पुलिस स्टेसनबाट चेयरम्यान भइसकेपछि लिएँ, जिआर अफिसबाट लिएँ केसहरू। 2011देखि 15सम्म हाम्रो पहाडको क्राइम रेट 41%, 41%देखि 49%सम्म थियो। 2016मा यो पर्सेन्टेज क्राइम रेट बढेर 52% भयो।
त्यो क्राइम रेट भनेको जति पनि क्रिमिनल एक्टिभिटिज, चोर चकारीदेखि लिएर किडन्यापिङ, रेप गर्नेदेखि लिएर मर्डर, एटेम्प्ट टु मर्डर, जो क्राइम हुन्छ त्यो क्राइमको रेट हो। लको दृष्टिकोणमा जुन चाहिँ कुरोलाई क्राइम भनिन्छ त्यो क्राइम रेट चाहिँ 41 to 49% 2011देखि के अरे 2015सम्म, 2016मा 52%, 2017मा झन् त्यो क्राइम रेट पुरै नभएको यहाँ आन्दोलन भएको। त्यसले गर्दाखेरि 2018मा 1 तारिक जनवरी 2018देखि 31 तारिक जनवरी 2018सम्म त्यो 41 दिन 49 52% भएको हो। यो अङ्ग्रेजीमा छ। फेरि मलाई मन नपराउनेले फेरि गौतम बुद्ध कसरी अङ्ग्रेजीमा बोल्यो, कुन स्कुल पढ्यो भन्ला। त्यो जुन चाहिँ दुईजनाको वर्णन गरेको छ त्यो पनि त्यति बेला त इङ्ग्लिस स्कुल थिएन त, कसरी बोल्यो, विनय तामाङले साह्रो ढाँट्छ भन्ला। अब किताबमै अङ्ग्रेजीमा लेखेको छ। यहाँ अमर सर पनि हुनुहुन्छ, उहाँले अस्ति नै सेन्ट रोबर्ट्समा पोहोर साल एउटा प्रोग्राम थियो सेन्ट रोबर्ट्स हायर सेकेन्डरी स्कुलमा, हामी दुईजना बोलाएको थियौँ, उहाँले यो कुरा राख्नुभयो। पछिबाट मैले खोजेर हेर्दाखेरि एउटा अङ्ग्रेजीमा पाएँ। अनि यो कुरो तपाईँहरूलाई पनि राख्न चाहन्छु, किनभने यो तपाईँहरूको गाउँ हो, यो गाउँ हो। प्रत्येकले गाउँ गाउँ घर घर याद गर्नुपर्छ यो कुरो। आज हामीले हाम्रो जग्गालाई मन मात्रै पलाएको छ, हेर्नुहोस्, माया चाहिँ गरेको छैन, माया चाहिँ ट्याक्कै गरेको छैन। आज माया गर्ने भए ल्याम्प पोस्टलाई फुटाउने थिएन, माया गरेको भए ब्याट्री चोर्ने थिएन ल्याम्प पोस्टको, माया गरेको भए यस्तै कम्युनिटी हल बनेको एक हप्ता हुँदैन ऐना फुटाइ पठाइएको हुन्छ। माया गरेको भए हामीले जलाउने थिएनौँ, भत्काउने थिएनौँ। आज हामीले मन मात्रै पलाउँछौँ। आज त्यसैले गर्दाखेरि मैले अहिले दार्जिलिङ कालिम्पोङ खरसाङतिर I love Darjeeling, I love Kurseong, I love Mirik भनेर पुरा लाउँछ, सेल्फी चाहिँ लाउँछ, सेल्फी मात्रै लाउँदछ। तर मैले एउटा लेसन दिएको माया गर्नु सिक। अब यो त फर्स्ट फेजमा अब यो दार्जिलिङ कालिम्पोङ खरसाङमा लगायौँ। अब हामी बिजनबारी तक्दा जहाँ जहाँ ठुल्ठुलो जग्गा छ सबै जग्गातिर I love Takdah, I love Suke, I love Bijanbari गर्दै लगाइदिउँ न। त्यो चाहिँ पहाडलाई आफ्नो जग्गालाई आफूले माया गर्नु सिक्नुपर्छ भनेर चाहिँ लगाइदिएको। सेल्फी पनि लिनुपर्छ, राम्रो छ सेल्फी लिँदा केही पनि छैन। सेल्फीसँग चाहिँ त्यसले के शिक्षा दिँदैछ त्यो पनि राख्नुपर्छ, माया गर्नु सिक्नु। र तपाईँलाई यहाँ पनि म यही भन्न चाहन्छु अन्तमा कि त्यो भगवान् बुद्धकोले भनेको कथा छ त्यहाँनिर कि दुईजना मान्छे जाँदै थियो अरे बाटोमा, अनि फुल देखेछ अरे बगैँचामा। अनि त्यहाँ अङ्ग्रेजीमा छ, मैले अङ्ग्रेजीमा भन्नुपर्छ फेरि के गर्नु, अब हुन त उहाँ त्यति बेला अङ्ग्रेजीमा त बोलेन होला, त्यो ट्रान्सलेट गरेर अङ्ग्रेजीमा। अनि एकजनाले भनेछ अरे I like this flower भनेछ अरे, मन परायो त्यो फुल मन परायो, I like this flower भन्यो। अर्कोले त्यही फुललाई I love this flower भन्यो अरे। अनि I like this flower भन्नेले के गर्दैछ भने उसलाई मन पऱ्यो त्यो फुल चुडाएर लगेछ अरे। तर I love this flower भन्नेले चाहिँ के गरेछ भने त्यो बगैँचामा अझै मलजल गरेर पानी सानी हालेर अझै बढाएछ अरे। त्यसले गर्दा तपाईँको यो गाउँमा पनि तपाईँले आफ्नो गाउँलाई I like नभन्नुहोस्, I love भन्नुहोस्, माया गर्नुहोस्। आफ्नो जग्गालाई माया जति बेला गरिन्छ तब यहाँनिर धेरै शान्ति भएर जान्छ, धेरै प्रगति भएर जान्छ। यही तपाईँहरूलाई शुभ सन्देश दिनु थियो। तपाईँहरूबाट माया र आशीर्वाद जुन हामीले पायौँ, दुईवटा पार्टीले पाइरहेका छौँ, यो निरन्तर यही माया र आशीर्वाद रहिरहोस्। अनि जुन तपाईँले माया र आशीर्वाद हामीलाई दिए त्यसको ऋण चाहिँ म अवश्य अवश्य चुकाउँछु र पहाडको यी समस्यालाई समाधान गरेर नै तपाईँहरूलाई यो ऋण चुकाउँछु भन्दै हामी दुईटै भ्रमण टोलीको तर्फबाट तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।